तुरहीको चर्को आवाजमा, हुकुमको गर्जनसहित, बिजुलीको चमकमा र स्वर्गदूतहरूको जय जय जयकारमा प्रभु येशू ख्रीष्ट स्वर्गबाट बादलको सवारीमा जब आकाशमा ओर्लनु हुनेछ, तब सारा संसारभरि छरिएर रहेका इजरायली बाहेकका हामी क्रिस्चियनहरू जो प्रभुमा सुतिगएकाहरू महिमित शरीरमा यानि कि ग्लोरिफाई बडी र जो जीवित रहिरहेकाहरू परिवर्तित शरीर ट्रान्सफर्म बडीमा उठेर एकसाथ ऱ्याप्चर मार्फत प्रभुलाई भेट्न आकाशमा जानेछौँ। पहिलो थेसलोनिकी 4:16-17मा यही भनिएको छ। तर इजरायलीहरू चाहिँ त्यतिखेर उठ्दैनन्, किनभने उनीहरूले येशू ख्रीष्टलाई मसीह स्वीकारेको छैन। तर मसीह नस्वीकारे उनीहरूले परमधन्य परमेश्वरलाई सृष्टिकर्ता र अनन्तको परमेश्वर त्यो चाहिँ स्वीकारेको छ र उनीहरू पछि 1000 वर्षको राज्यमा मात्रै बल्ल उठ्दैछन्। उनीहरू अघिका थिए, पछि भए। तर हामी ऱ्याप्चरद्वारा पहिल्यै स्वर्गमा 7 वर्ष अगाडि नै, उनीहरू हामीभन्दा 7 वर्ष पछाडि। त्यसैले पछिका अघि, अघिका पछि, last will be first, first last. हामी पछिका हौँ तर पहिले अगाडि भइयो, तर उनीहरू हामीभन्दा धेरै अगाडिको, तर उनीहरू पछि भए। मत्ती 20:16 प्रासङ्गिक छ, तार्किक छ, गहनीय छ। जब हामी प्रभुलाई आकाशमा भेट्नेछौँ, त्यस पछाडि हाम्रो 7 वर्षको अवधि त्यहाँ छ। 3.5 वर्ष हामीले न्यायासन अगाडि जजमेन्ट सिट अफ क्राइस्ट भन्छ, त्यहाँनिर हामीले लेखा दिनुपर्ने कुरा। प्रभु येशू ख्रीष्टमा हामीले प्रवेश गरिसके पछाडि, जब प्रभुलाई हाम्रो मुक्तिदाता भनेर ग्रहण गरिसके पछाडि हामीले गरेको सबै कामको लेखा दिनुपर्छ। त्योभन्दा अगाडिको हामीलाई छुट छ, तर त्यहाँ पछाडिको सबै लेखा दिनुपर्छ। कुनै पनि कुरा ढाँट्न पाइँदैन, ढाँट्ने हामीले प्रयत्न गर्नु हुँदैन। सबै प्रभुले हामीलाई भिजुअल खोलेर देखाइदिनुहुन्छ, नत्र भने हामी लाजमा पर्नेछौँ। न्याय सिद्धियो, लेखा दिने पुरा काम भयो, पुरा भयो। अब यता आयो 3.5 वर्ष रिवार्ड यानि कि इनाम। हामीले यो पृथ्वीमा छँदाखेरि प्रभुको राज्यका खातिर सुसमाचार प्रचार, आत्मा बचाउने काम, चर्च निर्माण गर्ने काम, टिचिङ, प्रिचिङ, काउन्सिलिङ गर्ने काम, त्यसै गरेर खेदो सतावट भोगेका छौँ होला, त्यसै गरेर घरबाट निकाली मागेका हौँला, त्यस्तै गरेर अंशबन्डबाट वञ्चित भएका हौँला, त्यसै गरेर जिउँदै काजक्रिया गरी मागेका होला, जेलनेट भोगेका होला, कतिले देशै निकाला गरी मागेका होला, कतिले परिवार गुमाएका होला। त्यसको सबै कुराको परमेश्वरले हामीलाई 7 प्रकारको मुकुट त्यहाँ राखिदिनु भएको हुन्छ। राम्रा राम्रा आभूषणहरू, गहनाहरूले हामीलाई त्यहाँ सुसज्जित पार्नुहुनेछ र हामी हर्षले गदगद हुनेछौँ। र त्यसै खण्डमा भजन सङ्ग्रह 126:6 त्यहाँनिर लागु हुन्छ। जो रुँदै रुँदै बिउ छर्नलाई निस्कन्छन्, फर्केर आउँदा आनन्दको गीत गाउँदै फसलको बिट्टाहरू बोकेर फर्कनेछन्। He who goes out weeping, carrying seed to sow, will return with the songs of joy, carrying sheaves with him. हेर्नुहोस् त कति आनन्द। यहाँ गरेको दुःखको फल हामीले उहाँ पायौँ, यहाँ रोपेको बिउको फल हामीले उहाँ पायौँ। परमेश्वरले हामीलाई यो चाहिँ सौभाग्य दिनुभएको छ। अब हाम्रो इनाम पनि सक्यो। अब आएर हाम्रो विवाह भोज, म्यारिज फिस्ट भन्छ। येशू ख्रीष्ट दुलहा, हामी दुलही, ठुलो विवाह समारोह हुन्छ। त्यस पछाडि विवाह समारोहमा हामी सरिक हुनेछौँ, खानेछौँ, पिउनेछौँ, तृप्त हुनेछौँ र येशू ख्रीष्टको नेतृत्वमा यही धरतीमा आउनेछौँ। पृथ्वी यही हो। उहाँले आर्मागेडोनको पहाडमा पहिलो पाइला टेक्नुहुनेछ। यो पहाड फाट्नेछ, धाँधो फाट्नेछ र त्यो पहाडको बिचबाट हामी सबै यहाँ प्रवेश गर्नेछौँ। 7 वर्ष हामीले उहाँ व्यतीत गरिन्जेल यहाँ छोडिएकाहरूले 7 वर्ष के गरे त? त्यही यहाँ छोडिएका मध्येबाट एकजना चाहिँ एन्टी क्राइस्ट अथवा येशू विरोधी यहाँ खडा हुन्छ र उसले सबैलाई बहकाएको हुन्छ। उसले आफूलाई के दाबी गरेको हुन्छ? I am the prince of peace, म शान्तिको राजकुमार हुँ। सबैलाई चाहिँ उसले राजनीतिक नेताले जस्तो चाहिँ बहकाएर पछाडि लागेको हुन्छ। किनभने गुन्डा, डन, चोर, डाका, बलात्कारी सबैलाई चाहिँ उसले बहकाएको हुन्छ। उसले चाहिँ के गरिन्छ? सबैलाई विभिन्न सजायबाट छुट गराएको हुन्छ। सबै पछाडि लाग्छ। कतिपय सज्जनहरू शङ्का मानी मानी पछि लाग्छ। भोगविलास र विलासिताको कुरा 3.5 वर्ष बिताउँछ उनीहरूले त्यसरी नै। अब 3.5 वर्ष रह्यो नि त, 3.5 वर्ष ट्रिबुलेसन पिरियड अथवा चाहिँ के त महासङ्कट। महासङ्कट आएपछि त्यो एन्टिक्राइस्टले आफ्नो मूर्ति खडा गर्न आउँछ। मूर्तिलाई सास हालिदिन्छ, बोल्न सक्ने शक्ति हालिदिन्छ, बोल्दाखेरि मुखको सासबाट आगो निकाल्छ। सबैले हेर्दा आश्चर्यचकित हुन्छ।
त्यहाँबाट एन्टिक्राइस्टले के भन्छ? I am the Messiah भनेर दाबी गर्न थाल्छ। म मसिह हुँ भन्छ, सबैलाई ढोक्न लाउँछ। उरन्ठेउले लाएर ढोक्छ। जसले ढोक्छ उसको दाहिने पाखुरा र निधारमा 666को चिन्ह अङ्कित लगाइन्छ। त्यसपछि उसको लागि जहाँ जाऊ फ्री, होटल, डिपार्टमेन्ट, रेस्टुरेन्ट, त्यस्तै गरेर जिम्स लिएर पार्कदेखि लिएर चाहिँ हरेक कुरामा स्विमिङ पुल जाँदा फ्री। तर जसले त्यो चिन्ह लाउनु मान्दैन नि त्यसको लागि सतावट सुरु भयो। लुगी लुगी भागी भागी बाँच्नुपर्ने दिन आयो। मात्रै होइन, अलिकति विरोध गरेर छिनाइ पनि दियो, अझै विरोध गर्छ छाला काटेर पच्चिङ गरेर भालाले घोचेर पनि मार्छन्। र त्यसैको लागि मत्ती 10:28 परमेश्वरले दिनुभएको वचन यहाँ छ नि त, के भन्नुभएछ? जसले तिमीहरूको शरीर मार्छ त्योसँग नडराऊ, जसले तिमीहरूको शरीर आत्मा दुवै मार्छ त्योसँग मात्रै डराऊ। Who kill your physical body, do not fear him, but who kill your physical and spiritual body too, fear him. हाम्रो आत्मिक शरीर मार्न सक्ने शक्ति मात्रै परमेश्वरसँग निहित छ। अरू संसारको कुनै पनि शक्तिले हाम्रो आत्मिक शरीर मार्न सक्दैन। यो शरीर त एक दिन मर्ने हो। चोरले पनि मार्छ, कोरोनाले पनि मार्छ, दुश्मनले पनि मार्छ, बाढी र पहिरोले पनि मार्छ, तर आत्मा चाहिँ परमेश्वरले मात्रै मार्न सक्नुहुन्छ। त्यसैले हामीले परमेश्वरसँग डराउने हो। हेर्नुहोस् है, भने त्यही बेला हो ती घोचिएका, काटिएका, कोही हात नभएका, कोही खुट्टा नभएकाहरूलाई ढाडस गर्नको लागि, सान्त्वना दिनको लागि, अगुवाई गर्नको लागि परमेश्वरले पठाउनु भएको 1,44,000 अभिषिक्त जन, जो स्त्रीसँग लसपस नभएका र स्वर्गीय भाषामा गाइएका गीतहरू बुझ्नेहरू, उनीहरूलाई अगुवाई गर्छन् उनीहरूले। कतिपय भन्छ नि 1,44,000 मात्रै स्वर्ग जान्छ, त्यो गलत हो। 1,44,000 त उनीहरू अभिषिक्त जन यहाँ ती महासङ्कटमा चाहिँ अगुवाई गर्न आएका परमेश्वरले पठाउनु भएका व्यक्तिहरू, उनीहरूले ढाडस गर्छ, उनीहरूले अगुवाई गर्छ। प्रकाशको किताब 14 हामीले त्यहाँ पढ्दा भेटिन्छ कुरा। अब यहाँ पनि 3 वर्ष बित्यो, यहाँ पनि 3.5 वर्ष, 3.5 वर्ष, 7 वर्ष भयो। अब माथिबाट हामी आएका छौँ, यहाँ प्रवेश गरेका छौँ। अब हाम्रो ज्योतिको सन्तान, उनीहरू अन्धकारको सन्तान, मिल्छ मिल्दैन? अब प्रभु येशू ख्रीष्टले एन्टिक्राइस्टलाई पक्रेर बाँधेर कैदमा फ्याँकेर त्यसका 666 चिन्हधारीहरू सबै त्यहीँ फ्याँकिन्छ र त्यसको ढोका बन्द गरेर त्यहाँ ताला लगाएर चाहिँ साङ्लोले बाँधेर सिल गरेर 1000 वर्षको लागि अब त्यो त्यतै रह्यो भने हामी यहाँ प्रवेश गर्यौँ। अब इजरायलीहरू जो मरिगएका इजरायलीहरूको आत्माहरू सबै उठ्नेछन् त्यतिखेरदेखि लिएर यता घोचिएका, काटिएका, हात नभएका, खुट्टा नभएका, रगत बगिरहेकाहरू, 666 चिन्ह नलाउनेहरू सबै उनीहरू पनि यहाँ प्रवेश गर्नेछन् यही पृथ्वीमा। अब हामी प्रवेश गर्यौँ। अनि त्यहाँबाट इजरायलीहरू त्यतिखेर बल्ल चाहिँ ठुलो पश्चाताप गर्दै बलिन्द्र आँसु चुहाउँदै येशू ख्रीष्टको अगाडि आउँछन् र उनीहरूले भन्छन्, तपाईँ नै त मसीह त तपाईँ नै हुँदो रहेछ, हामीले बेलामा स्वीकारेनौँ र त्यसकै परिणामस्वरूप आज हामी 7 वर्ष पछाडि भयौँ। हामी क्षमा माग्छौँ, पश्चाताप गर्छौँ, प्रभुले क्षमा दिनुहुन्छ। हामीले त तपाईँलाई त ठुलो चट्याङसहित अथवा चाहिँ ठुलो थन्डर बोल्ट अथवा ड्यास्लिङ ड्रेस जब मलाई चमक साथ आउनुहुन्छ भनेर सोचेको थियौँ, तर तपाईँ त पहिलो आगमनमा त तपाईँले सामान्य ढङ्गले मरियमको, कन्या मरियमको गर्भमा, सिकर्मीको घरानामा र गाईको गोठमा जन्म लिनुभयो, त्यसरी हामीले तपाईँलाई मसिह नस्वीकारेको। त्यसकै परिणामस्वरूप हामी अघिका थियौँ तर पछि भयौँ भनेर उनीहरूले पश्चाताप गर्छन् भने उनीहरू पनि यहाँ उठ्नेछन्। हामी सबैजना 1000 वर्षको राज्य यही पृथ्वीमा बिताउनेछौँ। त्यतिखेर पनि कतिपय व्यक्तिहरू फ्याँकिन्छ भनिएको छ, त्यो पछि नै हेरौँला। भने त्यसैको लागि हो परमेश्वरले यशैयाको पुस्तक 49:15बाट बोल्नुभएको कुरा, के एउटी आमाले उसको दादे दुधे बालकलाई त्याग्छ र? उसले जन्म दिएको उसको बालकलाई उसले अवहेलना गर्छ र? गर्न पनि सक्छ है, तर म त तिमीहरूलाई कहिले पनि त्याग्दिनँ। Can a mother forget the baby at her breast and have no compassion on the child she has born? Though she may forget, but I never, never, never forget you भनेर परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको कुराहरू यो। इजरायलीहरूलाई परमेश्वरले बिर्सनु भयो त, त्याग्नु भयो त, फेरि उठ्यो नि त, के अरे 1000 वर्षको राज्यमा त हामीभन्दा 7 वर्ष पछाडि भए पनि उठ्यो नि त। यो मत्ती 20:16 यहीँ लागु हुन्छ। पछिका अघि, अघिका पछि, हामी पछिका हौँ, तर ऱ्याप्चरमा अगाडि भइयो, तर इजरायलीहरू हामीभन्दा धेरै अगाडिको हो, तर उनीहरू बल्ल 1000 वर्षको राज्यमा मात्रै आए। उनीहरू मूल हाँगा हो, हामी कलमी हाँगा। They are the main branch and we are engrafted branch. परमेश्वरले यहीँ भन्नुहुन्छ, उनीहरू मूल हाँगालाई त कलमी हाँगा भएर तेरो औँला ठडाउने तैँले जमर्को नगर है। चेतावनी छ। उनीहरू इलेक्टेड नेसन, हामी सेलेक्टेड। उनीहरू चुनिएको जाति, होल जाति उनीहरू चुनिएको, तर हामी चाहिँ छानिएको। ऊ त्यहाँबाट म पल्लो गाउँबाट एक घर, उताको घरबाट एक घर, पारिपट्टिबाट दुई चार घर गरेर हामी कता कताबाट छानिएर टक्क टक्क भेला भएर हामी प्रभुको महिमा गर्नको लागि हामीलाई परमेश्वरले चुन्नुभयो, छानिएको हामी भने। त्यसै हुनाले उनीहरू अघिका भए पनि 7 वर्ष पछाडि भए, हामी पछिका भए पनि 7 वर्ष अगाडि हुने मौका पायौँ। अझै यहाँ पनि परमेश्वरले हामीलाई पनि चेतावनी दिनुभएको छ, यदि तिमीहरूले पुकारेनौ भने म यो ढुङ्गालाई उठाउनेछु। लुका 19:40। साँच्चै नै हामीले ढुङ्गालाई मौका दिने होइन, हामी आफै परमेश्वरमा महिमा चढाउनुपर्छ। इजरायलीहरूको हठ, इजरायलीको घमण्डको कारणले हामी कलमी हाँगा भएर हामीले मौका पाएको हो नि त। त्यस्तै हाम्रो हठ र हाम्रो घमण्ड भयो भने फेरि ढुङ्गाहरूले मौका पाउने भयो। त्यसै हुनाले हामी पछिका तर अघि, इजरायलीहरू अघिका तर पछि। यसरी यो थियोलोजिकल यो सर्मन हो अथवा थियोलोजिकल वचन तपाईँहरूले सुन्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। तपाईँहरू आशिषित हुनुभएको छ। मेरो लागि कमेन्ट गर्नु सक्नुहुन्छ र प्रार्थना गरिदिनुहोस्। म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। सबैजनालाई जय मसीह।